भारत र चीनको बीचको सम्बन्ध हेर्दाखेरि तीनटा फ्याक्टरलाई हामीले विचार गर्नुपर्ने हुन्छ। एउटा कम्पिटिसन, एउटा कोअपरेसन र एउटा कन्फ्लिक्ट, हैन। उहाँहरूको बीचमा जहिले पनि कम्पिटिसन, त्यो तीनटा लेयरमा त्यो सम्बन्ध विकास भएको देखिन्छ। पछिल्लो दिनमा अमेरिकासँग जब भारतको सम्बन्ध अलिकति चिसिँदै गयो, त्यसपछि भारतले पनि रियलाइज गरे जस्तो लाग्छ कि पर्मानेन्ट फरेन पोलिसीमा पर्मानेन्ट शत्रु र पर्मानेन्ट मित्र भन्ने हुँदैन। फरेन पोलिसी चाहिँ नेसनल इन्ट्रेस्ट अनुसार चाहिँ अगाडि बढाउनु चाहिँ त्यसले बढी फाइदाजनक हुने रहेछ। भारतसँग अमेरिकासँगको सम्बन्ध बिग्रिसकेपछि उसले ठ्याक्कै चीनसँग चाहिँ नजिक हुन गयो। हुन्छ, त्यो नजिकिने प्रक्रिया अहिले सुरु भएन, ट्रम्पको ट्यारिफदेखि मात्रै सुरु भएन, त्यो विगत लास्ट इयर सेप्टेम्बरदेखि नै सुरु भइरहेको थियो। उहाँहरू चाहिँ नजिक नै आउनुपर्छ भन्ने रियलाइजेसन चाहिँ भइसकेको थियो, होइन। तर अब चाहिँ उनीहरू जुन हिसाबले एउटै प्लेटफर्ममा आइरहेछन्, त्यसले विश्व राजनीतिलाई पनि नयाँ हिसाबले चाहिँ अगाडि बढाउन सक्छ। भारतको समस्या भनेको इकोनोमिक, भारतको त्यति धेरै अमेरिकामा आर्थिक परनिर्भरता देखिँदैन, तर भारतको ठुलो डायस्पोरा चाहिँ अमेरिकामा छ। त्यही भएर त्यसले उसलाई चाहिँ फरक एउटा अप्ठ्यारो परिस्थितिको निर्माण गर्न सक्छ। तर भारत र चीन जुन हिसाबले हामीले फेरि देखिरहेको छौँ एकदमै नजिकै आउँदैछन्, त्यही लेभलको नजिक पनि जान सक्दैनन् उनीहरू, किनकि उनीहरूको बिचमा कम्पिटिसन पनि छ, they are two competing power पनि हो, होइन।
भनेको भारतको चाहिँ भरपर्दो मित्र राष्ट्र चाहिँ खासै नभएको देखियो।
कुनै पनि देशको भर पर्दो, कुनै पनि देशले एउटा राष्ट्रमाथि भर पर्दैन पछिल्लो दिनमा, हामीले त्यो विचार गर्नुपर्ने हुन्छ।
जस्तो अमेरिकाको भरपर्दो राष्ट्र भन्नुपर्दाखेरि, नाम लिनु पर्दाखेरि अहिले जस्तो इजरायल आउँछ मिडल इस्टमा, होइन, एक अर्को हिसाबले फेरि साउदी अरब पनि छ, इभन साउथ एसियामा पाकिस्तान लामो समयदेखि उसकै अलाइ हो। त्यो हिसाबमा त भारतले चाहिँ आफ्नो भरपर्दो मित्र राष्ट्र त उसले पाएन नि
होइन, यसलाई यसरी बुझौँ, कुनै पनि राष्ट्रले त्यो एउटै राष्ट्रमाथि भर परेको देखिँदैन। जसरी अमेरिका र इजरायलको पनि हिजोको दिनमा जुन किसिमको सम्बन्ध थियो, पछिल्लो दिनमा त्यस्तो सम्बन्ध छैन। अमेरिका र साउदी अरेबियाको पनि सम्बन्ध फरक हिसाबले अगाडि बढ्दैछ, होइन। अमेरिका र पाकिस्तानको पनि त्यही हो। त्यही भएर प्रत्येक राष्ट्रले आफ्नो फाइदाको अनुसार सम्बन्धलाई अगाडि बढाउँछ, राष्ट्रिय स्वार्थको आधारमा उनीहरू अगाडि बढ्छन्।
राष्ट्रिय स्वार्थ अनुसार।
त्यही भएर एउटै राष्ट्रमाथि चाहिँ भर पर्दैनन्। एउटै राष्ट्रमाथि भर पर्यो भने त्यसले चाहिँ उनीहरूलाई चाहिँ समस्या क्रिएट गर्न सक्छ भनेर, होइन।
समय सन्दर्भ अनुसार त
समय सन्दर्भ अनुसार जसरी राजनीति बदलिन्छ, अर्थात् त्यो बदलिँदो राजनीति अनुसार चाहिँ उहाँहरूले सम्बन्ध विकास गरेको देखिन्छ, होइन। तर भारतको पनि जसरी चाइनाको चाहिँ चाइनाको कन्टेक्समा चाहिँ चाइनाले ग्लोबल आफ्नो जुन छ नि सम्बन्धलाई दुई हिसाबले विकसित गरेछ। एउटा चाहिँ स्ट्राटेजिक पार्टनरसिप भन्छ, जुन नेपालसँग पनि भयो, त्यो धेरै देशसँग छ, 80भन्दा बढी देशसँग उसको स्ट्राटेजिक पार्टनरसिप छ। त्योभन्दा एक लेभल माथिको दोस्ती भएको देशहरू जस्तै पाकिस्तान भयो, अल वेदर फ्रेन्ड, सदाबहार साथीहरू, पाकिस्तान, बेलारुस, भेनेजुएला, धेरै राष्ट्रहरू छन्, त्यो एउटा त्यो क्याम्पमा छ उसको।
उत्तर कोरिया।
त्यही भएर उसले चाहिँ ग्लोबल लेभलमा इन्टरेक्सन गर्ने राष्ट्रहरूलाई चाहिँ उसले विभाजित गरेको छ, तर अरू धेरै राष्ट्रहरूले त्यस्तो गरेको देखिँदैन।